नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
खरसाङ पीएचई कार्यकारी अभियन्ताले जापको आरटीआई प्राप्त नभएको दिएको बयानको यता जाप युवा एकाइद्वारा खण्डन। ठेगाना उल्टो होइन, अभियन्ताले एकचोटि राम्ररी आरटीआई एक्ट पढ्नुपर्ने जाप युवा एकाइको सुझाव। जिल्ला कालेबुङ अनि पञ्चायत चुनावको हाल प्रशासनिक तयारी चलिरहेको महकुमा अधिकारीको भनाई। अनि ब्याङ्कमै पैसा नभएको कारण हाल जनतासँगै ब्याङ्कहरू पनि समस्यामा।
खरसाङ पीएचई कार्यालयमा जापको आरटीआई नआएको खरसाङ पीएचई अभियन्ता एनके शर्माको बयानको प्रतिक्रियामा एकचोटि शर्माले आरटीआई एक्ट राम्ररी पढ्नुपर्ने जाप युवा एकाइका महासचिव अमिर बस्नेतले सुझाव दिएका छन्।
खरसाङवासीको पिउने पानीको समस्या विषय लिएर गत 5 नोभेम्बरको दिन जनआन्दोलन पार्टीले खरसाङ पीएचई विभागमा आरटीआई गरेको थियो। केही दिनपछि उक्त आरटीआई ठेगाना काटिएको खामसँगै पठाउने कहाँ आइपुगेको, अर्थात् खरसाङ पीएचई विभागले आरटीआई को जवाब होइन तर आरटीआई नै रिफ्युज गरेको जनआन्दोलन पार्टीले आरोप लागेको थियो। उक्त कुराको स्पष्टीकरण दिँदै खरसाङ पीएचई विभाग कार्यकारी अभियन्ता एनके शर्माले आजको एक दैनिकीमा उक्त विषय खरसाङ पीएचई कार्यालयमा जापको आरटीआई नआएको दावी गर्दै पत्र आएको भए जवाब अवश्य दिने थियौं भनी बताएका छन्। यसैले शर्माको उक्त कुरोको आज यता जनआन्दोलन पार्टीले घोर विरोध जनाएको छ। शर्मा अनुसार जापले गरेको आरटीआईमा ठेगाना सही उल्लेख नभएको बताएका छन्, जसमा to public information officer Kurseong लेखिएको थियो भने मार्फत एक्जिक्युटिभ इन्जिनियर पीएचई लेखिएको थियो। खरसाङमा कुनै पब्लिक इन्फर्मेसन अफिसर अनि त्यस्तो कार्यालय नै नभएको कारण पीएचईले आरटीआई रिसिभ गर्न नसकेको शर्माको भनाइ छ। उक्त कुरोको घोर विरोध जनाउँदै यता जनआन्दोलन पार्टी युवा एकाइका महासचिव अमिर बस्नेतले खरसाङका अभियन्ता शर्माले आरटीआई एक्ट राम्ररी पढ्नुपर्ने सुझाव दिएका छन् भने आगामी दिनमा फेरि आफूहरूले आरटीआई गर्ने पनि उनले बताएका छन्।
चिठी आरटीआई एक्टको अनुसार नै पठाइएको हो, तर यहाँनिर एउटा अचम्म लाग्दो कुरा के छ भने आज मात्र हिमालय दर्पणमा यो समाचार आयो कि कसैले पनि आरटीआई पठाएको छैन, हामीलाई आरटीआई कहीँबाट पनि हामी प्राप्त गरेको छैन। एउटा चिठी चाहिँ हामीले पायौँ, त्यो चिठीमा चाहिँ एड्रेस के छ भने पब्लिक इन्फर्मेसन अफिसर भनेर एड्रेस गरेको छ अनि केयर अफमा चाहिँ एक्जिक्युटिभ इन्जिनियर पीएचई विभाग भनेर लेखेको छ भनेर हाँसउठ्दो कुरा गरेको छ। यो एउटा हाँसउठ्दो कुरा हो। किन हाँसउठ्दो कुरा हो भन्दाखेरि चाहिँ आरटीआई एक्टले चाहिँ के भन्छ भने प्रत्येक डिपार्टमेन्टमा एकजना अफिसरलाई चाहिँ पिआइओ बनाउनुपर्छ अथवा पब्लिक इन्फर्मेसन अफिसर बनाइनुपर्छ, नियुक्त गरिनुपर्छ भनेर भनेको छ। अनि यदि यस्तो नगरेको खण्डमा चाहिँ प्रत्येक डिपार्टमेन्टको टप अफिसर, उच्च अधिकारी नै पिआइओ हुनेछ भनेर क्लियरली मेन्सन गरेको छ। अब आरटीआई खरसाङको पीएचई डिपार्टमेन्टमा आरटीआई को जवाब दिए त भन्छ, अरू अरू जवाब दिए भनेर उदाहरण लेखेको रहेछ, तर जनतालाई जुन खालके सन्देश आज दियो उनीहरूले आरटीआई एक्ट अनुसारले उनीहरूले पिआइओलाई नियुक्ति नै गरेको छैन। यो चाहिँ आरटीआई एक्ट हो। यो आरटीआई एक्टको च्याप्टर 2 को पोइन्ट 5 यहाँनिर यसरी लेखेको छ, प्रत्येक डिपार्टमेन्टले पिआइओ राख्नुपर्छ भनेर क्लियरली आरटीआई एक्टमा लेखिएको छ। तर खरसाङको पीएचई विभागको अभियन्ताले यो आरटीआई एक्ट नै पढेकै छैन। अब यति ठुलो ओहदामा बसेको मान्छेले आरटीआई एक्ट पढेको छैन भने अरूको के दशा होला? कि त आरटीआई एक्ट जान्दा जान्दै पनि मान्छेलाई सूचनाको अधिकारदेखि वञ्चित गराउनुको लागि यसो गरेको हो है, के होइन भने चाहिँ उसले अहिलेसम्म उसलाई आरटीआई एक्टको विषयमा केही पनि थाहा छैन भने उक्त अधिकारी जो पनि हुनुहुन्छ उहाँलाई आरटीआई एक्ट पढ्ने हामी सुझाव दिन्छौँ है। यो चिठी उहाँ त्यहाँसम्म पुगेको, चिठी आइपुगेन भनेर भनेको छ, तर चिठी यो यहाँनिर क्लियरली लेखेको छ रिफ्युज बाई एड्रेसी, जसको नाममा चिठी पठाइएको थियो अफिसमा पनि पुग्यो चिठी, तर एक्सेप्ट गर्नै मानेन। किनभने यहाँ चाहिँ पिआइओलाई लेखेको छ, हामी चाहिँ पिआइओ खरसाङभरि पिआइओ छैन पो भनेको छ। ल खरसाङभरिको पिआइओको कुरा गरेको होइन हौ, पब्लिक इन्फर्मेसन अफिसर खरसाङभरिको कुरा गरेको होइन, प्रत्येक डिपार्टमेन्टमा हुनुपर्ने पिआइओलाई पो लेखेको त, अनि उसलाई आरटीआई एक्ट थाहा छैन के होइन भने चाहिँ अब यो केही समय लगाएर त्यहाँनिर भएको धाँधलीहरूलाई छोप्नुको लागि, हिसाब मिलाउनुको लागि। अब पहाडमा त अचम्म छ नि, हिसाब खोजे कि त कि बन्द हुन्छ, हिसाब खोजे कि त कि त अब यो एकदम भुल हो भनेर हिसाब खोज्नु पाउँदैन भनेर कुरा हुन्छ। अनि यो खालके घटनाले चाहिँ त्यहाँनिर कुन खालके काम हुँदैछ, जनताको लागि आएको पैसा कसरी खर्च गर्यो, त्यसको हिसाब दिनु किन डराउँछ विभाग, यो कुरालाई स्पष्ट पारेको छ। हामीले पठाएको चिठीमा चाहिँ टु पब्लिक इन्फर्मेसन अफिसर Kurseong लेखेको थियो, मार्फत एक्जिक्युटिभ इन्जिनियर केयर अफ चाहिँ एक्जिक्युटिभ इन्जिनियर गरेको थियो, अन्त केयर अफ गरेकोले गर्दा चाहिँ हामीले नलिएको भनेर भनेको छ। हाँसउठ्दो कुरा हो नि, एक्जिक्युटिभ इन्जिनियरलाई केयर अफ गरेको भनेको चाहिँ इन्फर्मेसन अफिसर छ भने इन्फर्मेसन अफिसरले त्यहाँनिर रिसिभ गर्छ, होइन भने एक्जिक्युटिभ इन्जिनियर आफै नै इन्फर्मेसन अफिसर हो, उसले रिसिभ गर्नुपर्ने चिठी हो। तर चिठी नै रिसिभ नगरिकन यो चाहिँ आरटीआई मागेको छ, यहाँ चाहिँ पस्नै हुँदैन, यो चिठी खोल्नै हुँदैन भनेर रिफ्युज गरेर फर्कायो। अब हामी उहाँलाई भन्छौँ, तपाईँ आरटीआई एक्ट पढ्नुहोस्, आरटीआई एक्ट पढ्नुहोस्। आरटीआई एक्ट पढिसकेपछि तपाईँको डिपार्टमेन्टमा पनि पिआइओ नियुक्त गर्नुपर्छ तुरन्तै। अनि पिआइओ छैन भने तपाईँले त्यो पदमा आफै बस्नुपर्छ, तपाईँ त्यहाँको हेड अफिसर हुनुहुन्छ। अनि हामी त्यही चिठी केही दिनभित्रमा पठाउँछौँ। अब हामी त्यही चिठी केही दिनभित्रमा त्यही एड्रेसमा पठाउँछौँ, त्यसको चाहिँ जवाब हामीलाई चाहिन्छ। किनभने खरसाङवासीलाई, खरसाङको सहरवासीलाई आफ्नो अधिकारको लागि, पिउने पानीको लागि आएको खर्च पैसा कहाँ कहाँ गयो, त्यसको हिसाब किताब काम भयो कि भएन भन्ने कुरा चाहिँ जान्ने उत्सुकता छ, जिज्ञासा छ। अनि जनतालाई यो इन्फर्मेसनदेखि चाहिँ वञ्चित गराउन सक्नुहुन्न, हामी यही कुरा भन्न चाहन्छौँ।
उसरी नै दार्जिलिङ जिल्ला अस्पतालमा गर्भवती महिला अनि शिशुको मृत्यु भएकोमा मलामीहरूद्वारा विरोध जनाएपछि सम्बन्धित विभागको लापरवाही र उदासीनताको यता जाप युवा एकाइले विरोध जनाउँदै त्यसविषय सही छानबिन हुनुपर्ने पनि महासचिव बस्नेतले माग गरेका छन्।
जिल्लाको मुख्य अस्पतालमा सेफ कन्फाइनमेन्टको लागि आएको एकजना लेडीको ज्यान जान्छ, एउटा नारीको ज्यान जान्छ। एकदमै दुःखपूर्ण घटना हो, जबकि जीटीएमा हेल्थ डिपार्टमेन्ट ट्रान्सफर भएको छ। हेल्थ डिपार्टमेन्ट ट्रान्सफर भएकै विभागहरू त लथालिङ्गै छ भने अरू कुरा चाहिँ कसरी चलाउँछ? भोलि आएर गोर्खाल्यान्ड नै पायो अरे, भोलि आएर छुट्टै राज्य नै पायो भने चाहिँ कसरी चलाउँछ? यसरी चलाउँछ? प्रत्येक डिपार्टमेन्ट लथालिङ्गै राखेर चलाउँछ। अनि त्यहाँनिर भन्दैछ जो नारीको त्यहाँनिर मृत्यु भयो है, ऊ प्रेग्नेन्सी थियो, उसको राम्रो ट्रिटमेन्ट हुन सकेन त्यहाँनिर। अनि डक्टरहरूले पनि यो कुरा स्वीकारे कि जिल्ला अस्पतालमा, जिल्ला महकुमा अस्पताल, जिल्ला अस्पतालमा चाहिँ संसाधनहरू छैन भनेर स्वीकार गरे। अनि संसाधनहरू डिस्ट्रिक्ट हस्पिटलमा पनि छैन। जीटीए को डिस्ट्रिक्ट हस्पिटलमा संसाधनहरू पनि 4.5 वर्षमा ल्याउन सकेन। करिबन 5000 करोड पैसा आयो, त्यहाँबाट एउटा हस्पिटललाई राम्रोसँगले व्यवस्थित भएको संसाधनहरू ल्याउन सकेन, मोडर्न टेक्निकहरू त्यहाँनिर अपनाउन सकेन। अनि यो ठुल्ठुलो कुरै मात्रै गरेर जनतालाई डेलिभरेन्सको कुरा चाहिँ नदिने। हामीलाई दुःख लाग्छ कि कालिम्पोङ महकुमा अस्पतालमा पनि धेरै दिनदेखि एक्सरे मेसिन पनि थिएन। एक्सरे गर्ने मेसिन पनि कालिम्पोङ महकुमा अस्पतालमा छैन। जीटीएमा चाहिँ प्रत्येक विभागहरू यसरी लथालिङ्ग नै हुन्छ, अनि एक्सरे गर्ने मेसिन पनि ल्याउन नसक्ने हो यो विभाग चाहिँ, यो जीटीए चाहिँ। यो प्रश्न हामी गर्न चाहन्छौँ। जीटीए को सम्बन्धित सभासद जो स्वास्थ्य विभागका सभासद, भारप्राप्त सभासद हुनुहुन्छ, उहाँ बोल्नुपर्छ यति बेला भन्नुपर्छ, होइन भने जनताको अगाडि आएर माफी माग्नुपर्छ, हामीले चलाउन सकेनौँ भनेर भन्नुपर्छ। मान्छे रोग निको हुनुको लागि जान्छ, एकजना मान्छे त्यहाँनिर सेफ कन्फाइनमेन्टको लागि जान्छ, तर मृत्यु भएर फर्किँदैछ, लास घरमा पुग्दैछ। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यो चाहिँ विभागको निराशजनक यो एउटा प्रगति हो, यतिको दिनसम्म गरेको कामको लेखाजोखा हो। यसमा चाहिँ हामी घोर विरोध गर्छौँ, दुःख व्यक्त गर्न चाहन्छौँ।
फरवरी महिनामा सम्पन्न हुने पञ्चायत चुनावबारे रिजर्भेसन चार्ट सार्वजनिक भइसकेको बताउँदै त्यसको निम्ति हाल प्रशासनिक तयारी चलिरहेको महकुमा अधिकारी निर्मल्य घरामीले बताएका छन्।
तो फेब्रुअरी महिनामा हुनेको छ। तो अहिले हामीले जो रिजर्भेसन चार्ट थियो हामीले पब्लिस गरे, तो यो रिजर्भेसन चार्ट अनुसार यो इलेक्सन हुनेको छ। We expect to hold it in February.
DCRC क्या होगा, जो डिस्ट्रिब्युसन सेन्टर र रिसिभिङ सेन्टर, त्यो हामीले आइडेन्टिफाई गरे। तो it is basically DCRC and polling station जो छ त्यो हामीले त भोट लिएन यो इलेक्सनमा, यो एमएलए इलेक्सनमा। Police station are also ready, also infrastructure छ र जो पुलिस एकोमोडेसनहरू जो छ यो लागि हामीले बात मार्छु हायर अथोरिटिज। हाम्रोमा त जो एज पर डिरेक्सन हामीले काम गर्नुपर्छ न, त त्यो टु टायर इलेक्सन हुनेको छ। त अहिले we have not received any strong something like this, not against this panchayat election. So probably from district you may get a better picture.
Panchayat decentralisation के लिए मैंने जिला प्रशासन से कुछ ऐसा मैंने निर्देश वगैरह है आप लोगों के pass?
No, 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 nothing such भाइ।
अभी तक नहीं है। मैंने मोस्ट प्रोबेबली पुराना ही जो पंचायत है उसी में होगा।
एक्चुअली जो पुरानो जो सीट है, probably that it's better you talk with the DPRDO, the District Panchayat and Rural Development Officer who is looking after this.
okay Okay.
मेरो मिले यो जो रोस्टर मिले, हाँ, यो रोस्टर अनुसार मलाई गर्नुपर्छ यो इलेक्सन।
उसरी नै जिल्ला कालेबुङको निम्ति पनि प्रशासनिक रूपमा तयारी चलिरहेको बताउँदै भोलि जिल्ला मेजिस्ट्रेट कालेबुङ आउने भएको पनि अधिकारी निर्मल्य घरामीले बताएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट के लिए वो हाईकोर्ट के मैंने अनुमति पाने के बाद में।
हाँ, I have also seen this and some official activities it has been geared up.
हाँ, okay.
Tomorrow district magistrate sir is coming and probably SP sir is also coming. So it is in full gear for the preparation of the new district. त्यो सेटअप देख्ने हेर्नको लागि न यो डिएम अफिस कता बनाएको छ, यो अहिले सेटअप के छ,
त्यसको लागि पहिला तयारी त भइसकेको छ मोटामोटी।
तयारी त है भाइ।
हजुर,
हाम्रो जो अफिस छ एसडिओ अफिस, त्यो एसडिओ अफिस र जो न्यू ट्रेजरी बिल्डिङ छ यो अफिस पनि हामीले न्यू डिस्ट्रिक्ट सेटअप गर्नुपर्छ।
एसटी अफिस र अरू कुन चाहिँ भन्नुभयो?
अनि न्यू ट्रेजरी बिल्डिङ एउटा बनेन, यो नजिक छ छेउमा अलिक तल।
New treasury. Okay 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 okay. हजुर।
जनआन्दोलन पार्टीको क्रमिक वार्ड भ्रमण कार्यक्रम अन्तर्गत जाप टोलीले वार्ड नम्बर 1 को समस्या बुझ्न हिज भ्रमण गरेको थियो।
जनआन्दोलन पार्टीले हाल जनताको समस्या बुझ्न सहरका विभिन्न वार्डहरूको भ्रमण एवं निरीक्षण गरिरहेको छ। यसै क्रममा जाप प्रतिनिधि टोलीले हिज वार्ड नम्बर 1 को भ्रमण गरेको थियो। विशेष गरी जनताले के कस्ता समस्याहरू भोग्न परिरहेको छ त्यसबारे जायजा लिँदै वार्ड नम्बर 1 को पनि पिउने पानीको समस्या, अव्यवस्थित नालीको समस्या, मैलाको समस्या आदिहरूको जानकारी लिँदै जनतासँग भेट गरेको हो।
हामीले भनेर
अगाडिको नालीको
उतापट्टिको हाम्रो त्यो दैलोपट्टि खिड्कीबाट पानी पर्छ नि।
मेन रोडपट्टि, मेन रोडपट्टि।
पानीको समस्या,
हामी दुई घरमा चाहिँ पुरा पानी पस्छ नि। अस्ति कस्तो बर्खा गरेर अस्ति चुचुले मान्छे पठाइदिकन मुनि उयो गर्यो।
भन्नु त कम्प्लेन गरेको है पहिला।
त्यो पानी त तपाईँको यहाँ माथिबाट पनि आउँछ, ठान्डापट्टिबाट पनि आउँछ, आउँदा
हजुर, यताबाट पनि आउँदा चाहिँ यता जाम भएर चाहिँ त्यो चाहिँ
खासमा चाहिँ त्यो चाहिँ बनाउनु पर्ने हो नि त,
त्यो ब्लक भयो नि त।
खास भयो।
नपर्ने छ नि त।
फेरि हामी आफै पैसा उठाएर दिन्छौँ, हामी आफैले उठाएर त्यो
सफा गरेर।
आफै जमदार आउँदैन।
जमदारलाई पैसा दिनु, 900 रुपियाँ दिएको 3 घर मिलेर।
5 वर्षमा चाहिँ यहाँ के भयो भने मैला उठाउने पैसा उठायो, तर मैला चाहिँ एक दुई खेप उठायो, त्यहाँदेखि चाहिँ अब त्यो मैला उठाउने कहाँ छ के छ त्यो चाहिँ हामी खोज्नुपर्छ।
हजुर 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 हजुर
अब यो चाहिँ अब कालिम्पोङको जनताले देखिरहेकै छ म्युनिसिपालिटीको हालत, यिनीहरूको नीति थाहा छँदैछ सबैलाई।
हजुर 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 हो नि।
अब के भन्नु हामीले, कसमकस त यति भइसकेको छ, अब त्यो कुरै नगरौँ।
हजुर हजुर हजुर।
अब बस्ट हुनु मात्रै बाँकी छ। होइन, यसको त अब
ड्रेन त अन्त फेरि उकालो बस्दैन नि यहाँनिर।
तपाईँ कुन घर?
मेरो उयो
हामीले जिताएर मान्छे पठाएको त हाम्रो काम त गर्नुपर्छ नि, होइन?
हो नि
एउटा अब कमिसनरको पदभार सम्हाल्यो भने उसले त 5 वर्षको सोच्नुपर्छ त।
हो नि।
म यहाँबाट 5 वर्ष मैले कुछ गरेर जाँदैछु भने होइन, त्यो मान्छेले मलाई याद गरोस्, फलाना यस्तो मान्छेले चाहिँ गरेको थिए, यो सबैले चाहिँ उसले गरेको भनेर।
अहिलेको कसैको नाम हुन्छ, ए डम्म भयो थुपार्यो भन्दाखेरि अब त आफै पनि इन्डिपेन्डेन्ट उठिदिने हो यसपालि भोटमा हो, अन्त गरेर पनि देखाउने।
टोलीमा जाप टाउन कमिटिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने भुक्तभोगी जनताले पनि खुलेर आ-आफ्ना समस्या टोली सामु यसरी पोखेका छन्।
थियो हो, तर यो बिल्डिङ म्युनिसिपालिटीले बनाएर चाहिँ नि तपाईँको अब किन त्यहाँनिर चाहिँ अहिले ड्रेनै छैन। अन्त जब बर्खाहरू हुन्छ नि पानी डल्लै यो जग्गा हुन्छ नि त होइन। अन्त त्यहाँ चाहिँ हेर्नु न अहिले पनि खनेको छ, तर अहिले पुरिरहेछ, यादै गरेको छैन नि त। अन्त अब हामीले चाहिँ समस्या छ गाउँकोलाई चाहिँ।
यहाँबाट ड्रेन छैन, यो ड्रेन यहाँसम्म मात्रै आएको हो, यहाँबाट यता यस्तो यस्तो भएको छ।
ढुङ्गाहरू आएर ओह्रालै त आउँछ, आएर त्यो नालीभित्र पस्छ। अन्त त्यो नालीभित्र पसेको कारणले गर्दाखेरि पनि यहाँबाट गएको पानी त्यो सबै वापस आउँछ, ब्लक भएर ओह्रालो पक्नै पाउँदैन।
यहाँबाट माथिबाट चाहिँ पुरा टोइलेटको पानी आउँछ। अन्त एउटा कुरो यहाँ पनि भैयाले टोइलेटको गरिदिएको छ, पुरा पुरा जान्छ, टोइलेटै जान्छ।
ढप्पु बनाउनु एक महिना, कुनै के बाटो बनाउनु 2 महिना। अब के गर्नु, त्यहाँदेखि फेरि अब नानीहरू लिएर जानु पनि नसक्ने भइसक्यो। त्यहाँ ड्याम्मै गाडी रोकिदिएको छ, बिमार सिमार भयो भने त स्ट्रेचर पनि नछिर्ला जस्तो भइसक्यो।
मङ्गल बस्तीबाट यहाँसम्म बोकाएर लिएर आउँछ, त्यहाँबाट यहाँबाट पनि गाडी बाटै।
हाम्रो यता नाला छैन, यता नाला चाहिन्छ नि त, सरकारको नगरपालिकाबाट यहाँ नाला हुनु पर्यो नि त। अब हामी यता मान्छे बस्ने चाहिँ पानी कहाँ बगाउनु?
अनि त्यहाँदेखि मैले
पैसा दिए पनि केही फाइदा छैन।
चुचु दिदीलाई भन्नुहोस् न भने, चुचुलाई भने भाउजू मलाई थाहा छैन, सञ्जय दाजुलाई भन्नु न भन्यो है। सञ्जय दाजु हाम्रो सञ्जय प्रधान, सञ्जय दाजुको त मेरोमा नम्बर थिएन, अन्त मैले नम्बर दिनु भने फेरि पछाडि नम्बर पाएर फोन गर्दा सञ्जय दाजुको फोनै लागेन। त्यहाँदेखि चाहिँ मैले चाहिँ अब अहिले त 22 दिन त म घरमै थिइनँ, अब हाल्यो हालेन म जान्दिनँ देखिनँ, तर यो देखेर पनि थाहा हुन्छ नि त, यो त यहीँ वरिपरि 2 दिन भएको मैला त होइन नि त, सबैतिरको आउँछ यो मैला।
त्यो गाडीको त यहीँ
यस्तो कि अब टोइलेटमा जस्तो हुन्छ, टाइममा सफा हुँदैन, मैला हुन्छ नि टाइम, प्रायः मैला नै हुन्छ।
त्यो मैला पुलिस लाइनको छ त्यो टर्टलको अगाडि नाली, त्यो नाली साह्रो जाम भएर यो एरियामा डल्लै अलिकति पल्युसन भइरहेको छ त्यो नालीले गर्दा क्या। त्यो नाली चाहिँ अलिक राम्रो बन्यो भने चाहिँ डल्लै एरियालाई अलिक सुरक्षा हुन्थ्यो हो, किनभने स्कुल पनि नानी जान्छ त्यो बाटो जाँदाखेरि त्यहाँ प्रब्लम छ।
यो पानी कहाँबाट आएको?
उनीहरूको उता पुलिस लाइन छ, हेर्नु त भाइ, हेर्नु त, हेर्नु कति मोटो दिवाल दिएको थियो बाउ, सबै टुटिसक्यो हेर्नु त।
यो पानी त ओह्रालो बग्दैन, यता आउँछ।
उताको पुरा नाली ब्लक भएको छ। उताको पुलिस लाइनको पानी उताको आन्छ र सबै ब्लक भएको छ। हाम्रो पुरा घरमा मैला पानी आउँछ।
यो हेर्नुहोस् सबै यता सुत्छु, यता डर लाग्छ, भूकम्प आउँछ त कि गिरिहाल्छ बिल्डिङ, बेला बेला भूकम्प आउँछ, डर लाग्छ। सबै घर त्यस्तै हो भएको छ।
बनाएको छ बाउ, हेर्नु 1 2 3 सबै फुटी टुटिसक्यो भन्नु त।
त्यो त हामीले तलबाट पनि देखायो त, अहिले त मैला यता यता आएको रहेछ।
पुलिस लाइनको नालो चाहिँ उहाँ मैलाले ब्लक भएर चाहिँ हाम्रो गार्डनमा पुरा हुँदैछ मैला।
यहाँबाट
हजुर, अब त्यो यस्तो स्मेल आउँछ, बस्नु पनि साह्रो हुन्छ हामीलाई।
टोइलेटको पानी
कतिखेप चाहिँ हामी यसरी भित्ता आफ्नै पैसाले बनाउने त म्युनिसिपालिटीको काम हो नि त।
तपाईँले म्युनिसिपालिटीलाई इन रिटर्न दिनु भएन?
रिटर्न दिएको छ, हाम्रो चिठीहरू छ। हजुर,
हुन्छ हुन्छ।
सबै फर्केर आउँछ हो। यो मेरो घरभित्र ऊ हेरिहाल्नुहोस्, हामीले खर्च गरेर हामीले लगाएको यो कसैले सोधेन नि खोजेन नि, म्युनिसिपालिटीको मान्छे आइसक्यो आउँदैन। हिजो अस्ति यो पानी नाली बनाउँदै थियो, मुख चाहिँ यता हाम्रो घरपट्टि फर्काइदिएको, भित्र पानी बाथरुममा छिर्छ। अस्ति वर्षबाट छिर्यो हो, मैले त्यहाँ उता मुख पार्नु भन्दाखेरि कोही बोलेन, अहिले बल्ल बल्ल त्यो पछि बनाइदिएको छ।
यो आफैले गर्नुभएको?
यो मैले आफै गरेको, 1500 लाग्यो, मैले राति लगाइदिएको। भल आएर माथि यति भल आउँछ सबै।
यो गम्पुसको सबै त्यहाँबाटै पानी बगेर आउँछ।
नाली छैन, सब बाटो पुग्छ पानी।
छैन, त्यहाँ नाली बनाऊ भन्यो भने कोही बोल्दैन। भल आउनु चाहिँ यहाँ चाहिँ बिजोकै छ
है। बर्खा लाग्नु अगाडि बाटो बनिन्छ, बर्खा बित्दा नबित्दा बाटो
भत्किएर जान्छ। स्कुले केटाकेटी फर्स्ट अफ अल त हाम्रो यहाँ सप्तश्री जाने बाटो, स्कुले केटाकेटीहरू, बुढापाका मान्छेहरू, हाम्रो यहाँनिर नाली छैन, यहाँ हेर्नुहोस् मैला बग्ने नाली छैन, त्यो पानी सबै ऊ माथि गर्ल्स हाई स्कुलको मुनिबाट बगेर आएको पानी यहाँ अर्काको घरको भलभित्र जान्छ। अस्ति राति मेरो घरभित्र पसेर माथिल्लो तला झन्डै झऱ्यो। 2 बजी राति उठेर तपाईँको इमर्जेन्सी बालेर बाल्टीले उघाएर फ्याँक्नुपर्ने स्थिति छ। अस्ति हुन त जाप पार्टीलाई अलिकति 100मा 30% धन्यवाद, किन भन्दाखेरि चाहिँ एक हप्तामा आउने पानी अल्टरनेटिभ आउनु थाल्यो है। र अब कतिजना बिचराहरू धाराबाट पानी ओसारेर खान्छ, बिचराहरू स्कुलको टाइममा भाँडा बोकेर धारा जानुपर्छ, धारामा पानी सुक्यो, ग्लोबल वार्मिङले गर्दा पानी छैन है, मुहानहरू सुकेर गएको छ। र पनि अब यस्तै हो, यतातता गरेर हामी अल्टरनेटिभ पाएर चाहिँ बाँडीचुँडी चाहिँ खाँदैछौँ, खानेपानी चाहिँ पुगिरहेछ अहिले चाहिँ। त्यही पनि अल्टरनेटिभ पाएर, नत्र भने हप्तामा एक दिन पाउँदाखेरि त अब पानी बिनाको माछा हामी कालेबुङे जनता चाहिँ।
गएर चाहिँ जनसङ्ख्या बढ्यो नि त, स्कुल बन्यो, लजहरू बन्यो होइन। अब यो बाटो यो खालको कन्डिसनमा हुनु त दुर्भाग्य हो नि हौ। जमिन मुनि के ट्रेन चलेको छैन, यो पाइप नाली खोदाल्नु कुन चाहिँको भारी बात छ हौ? के कागजपत्रमा डकुमेन्ट्समा बनेर कप्लाकै पारेको भने चाहिँ अर्कै कुरा होइन। किन हाम्रो जनताले भोग्दैछ नि त। यहाँ ब्लकभरि यो घरभित्र पानी पसेर तल्लो घरकोले पिर मार्का खपेको, हामीले पिर मार्का खपेको त हाम्रो, किन हामीले उनीहरूलाई उठाएको हो नि त होइन। जनता चाहियो नि, नेतालाई जनता चाहियो नि। त्यसले गर्दा त हाम्रो गुनासो त सुनिदिनु पर्यो नि त। खालि भोट आउने टाइममा बनाइदिन्छु हुन्छ भनेर आश्वासन दिएर मात्रै चाहिँ हुँदैन है भाइ, फेरि पनि भोट आउँछ है, आउँदैछ पनि अब। त्यसले गर्दाखेरि चाहिँ जनताले त केही पनि चाहिएन नि, जनतालाई न चौकी चाहियो न पैसा चाहियो, जनतालाई चाहिँ काम चाहियो। त काम चाहिँ पर्फेक्ट हुनु पर्यो नि त होइन। भोटालाई मात्रै खालको काम भयो भने चाहिँ त्यो चाहिँ राम्रो होइन। आउँदो दिनमा हाम्रो जेनेरेसनले पनि यही नै भोग्नुपर्छ, किनभने यो पहाड चाहिँ नि श्राप लागेको ठाउँ हो भाइ, आन्दोलनदेखि नै त श्राप लागेको जग्गा हो कि। त्यसले गर्दाखेरि यहाँ चाहिँ राम्रो काम हुनु हो भने चाहिँ निस्वार्थ भावमा काम गरेको हुनुपर्छ है होइन, ईश्वरीय भय पनि राख्नुपर्छ है। Thank you.
आगामी 4 दिसम्बरको दिन कालेबुङको शाक्य गुम्बामा धर्मगुरु रिम्पोछे खामदुङ रत्न वज्रद्वारा आयु पूजासँगै वाङ वितरण कार्यक्रम सम्पन्न हुने भएको आयोजक पक्षका प्रतिनिधिले जानकारी गराएका छन्।
शाक्य वज्र रत्न रिम्पोछे यहाँ कालिम्पोङ पाल्नु भएको छ र 4:30 डिसेम्बर 4:30 1 बजीदेखि यहाँ एउटा ताराको एउटा अभिषेक दिनुहुन्छ, जसमा हामीलाई मतलब लामो आयुको अन्त जति पनि भक्तजनहरू जो आउनुहुन्छ हामी यहाँ गुम्बाको तर्फबाट सबैलाई स्वागत जनाउँदैछु र डिसेम्बर 4:30 1 बजी जतिजना आउनुहुन्छ सबैलाई हामी स्वागत, फेरि पनि स्वागत जनाउँछु। धन्यवाद।
500 अनि 1000को नोट प्रतिबन्ध भएपछि जनता सँगसँगै सम्पूर्ण ब्याङ्कहरूमा पैसा नभएर समस्या बढिरहेको छ भने एसबीआईले हाल सप्ताहमा 24,000को साटो 2500 रुपैयाँ दिएर भए पनि जनताको समस्या टार्ने प्रयास गरिरहेको छ।
8 नोभेम्बरदेखि देशमा 500 अनि 1000को नोटमा प्रतिबन्ध लगाइएपछि जनता त समस्यामा परेकै छन्, सँगसँगै सम्पूर्ण ब्याङ्कहरूमा पनि हाल पैसा नभएर समस्या बढिरहेको स्थिति आइपुगेको छ। यसै क्रममा यता कालेबुङमा पनि उक्त समस्या जटिल बन्दै गइरहेको छ। एटिएमबाट एकचोटिमा 2000 मात्र निकाल्न सकिने, ब्याङ्कबाट सप्ताहमा 24,000 मात्र विथड्र हुने जस्ता नियमहरू लागू गरिएको छ। तर यहाँ समस्या अझै बढेर गएको देखिन्छ, कारण ब्याङ्कमा नै अहिले पैसा सकिएको छ। यसैले सप्ताहमा 24,000 नभएर 10,000, 5,000 हुँदै हाल 2,500 दिइन थालेको छ। यस विषय एसबीआई म्यानेजर एटी भोटियासँग जान्न चाहँदा नोट प्रतिबन्ध भएपछि हालसम्म केवल एकचोटि आरबीआईबाट पैसा आएको अनि आफूहरूले नै एसबीआईबाट यहाँका अन्य विभिन्न ब्याङ्कहरूलाई पैसा दिनुपर्ने, साथै आफ्नै 4वटा शाखाहरू अनि विशेष गरी पोस्ट अफिसलाई पनि पैसा दिनुपर्ने भएको कारण जनताकै समस्यालाई बुझेर केही कम्ती नै भए पनि ब्याङ्कले पैसा दिइरहेको पनि उनले थप्दै भने। आगामी 5 दिसम्बरबाट पुनः पैसा आएपछि समस्या सामान्य हुने पनि भोटियाले जानकारी गराए। जनधन योजनाबारे प्रश्न गर्दा यता दार्जिलिङ पहाडमा भने त्यसमा कुनै अप्ठ्यारो स्थिति नरहेको पनि भोटियाले बताए। नोटबन्द अवधि कालेबुङमा एसबीआई बाहेक अन्य निजी ब्याङ्कहरूको एटीएम सेवा पनि लगभग ठप्प नै रहेको थियो। केही छिनमै पैसा सकिएर एटीएम बन्द हुने स्थिति भने अझै यथावत छ। यसै क्रममा Axis bank branch head Praveen प्रधानसँग जान्न चाहँदा सुरुमा केही समस्या भए पनि अहिले जसोतसो चलिरहेको बताउँदै आफूहरूलाई एसबीआईले पैसा दिनुपर्ने तर नदिएकोले समस्या भइरहेको बताउँदै हाल ब्याङ्कले सप्ताहमा 24,000 अनि एटीएममा पनि 2,500 नै नियमित दिइरहेको जानकारी गराए।
गत 25 अनि 26 नोभेम्बरको दिन दिल्लीमा राष्ट्र बनाम आख्यान विषयमाथि सम्पन्न संगोष्ठीमा यता कालेबुङ कृषक कल्याण संगठनले पनि सहभागिता जनाएको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
वर्कसपको मूल उद्देश्य चाहिँ विशेष यो जति पनि अल्पसंख्यक छ जसको मतलब आवाजहरू किनारकृत भएका छन् उनीहरूलाई फेरि कसरी राष्ट्रिय मूलधारामा ल्याउने र उनीहरूको के अरे जुन चाहिँ अब समस्याहरूलाई कसरी एउटा मतलब एउटा राष्ट्रिय बहसद्वारा एउटा के अरे सरकारलाई त्यो बताउने र त्यसको समाधानको बाटोहरू खोज्ने त्यो एउटा प्रयास चाहिँ सुरु भएको छ। र यसमा मूल रूपले विशेष तपाईँको महात्मा गान्धी अन्तर्राष्ट्रिय हिन्दी विश्वविद्यालय भयो, त्यसको बादमा तपाईँको गान्धी स्मृति अनि दर्शन समिति र एउटा स्मरण गराउन चाहन्छु कि गान्धी स्मृति अनि दर्शन समितिका जो सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू नै हुनुहुन्छ है। त्यो लगायत तपाईँको दिल्ली विश्वविद्यालय भयो, तपाईँको जवाहरलाल नेहरू विश्वविद्यालय भयो, राष्ट्रिय कारिगर पञ्चायत भयो तपाईँको, र सँगसँगै अम्बेडकर विश्वविद्यालय भयो, आईआईटी हैदराबाद भयो, जामिया इस्लामिया, र यहाँबाट जति पनि तपाईँको विद्वानहरूले तपाईँको यसमा भाग लिएका थिए र एउटा राम्रो बहस पनि सुरु भयो। र यसको बहसमा एउटा प्रस्तावना पनि ग्रहण गरेको छ कि विशेष यो पूर्वोत्तर भारत र उत्तर पूर्वलाई लिएर आउने दिनमा विशेष 2017मा एउटा विशेष यो नेसन भरे नेरेटिभ भन्छ तपाईँको राष्ट्र बनाम र आख्यान, र आख्यानमा विशेष विभिन्न अल्पसंख्यकहरू जो पनि पछाडिएका छन्, जसको आवाज दबिएको छ, उनीहरूलाई कसरी राष्ट्र मूलधन एउटा प्रोग्राम र एउटा वर्कसप चाहिँ यता गर्ने एउटा निर्णय चाहिँ दिएको छ।
गोर्खाल्यान्डको निम्ति नयाँ राजनैतिक दलका अध्यक्ष कृष्ण छेत्रीले गरिरहेको आमरण अनसनलाई समर्थन जनाउँदै उक्त विषय कालेबुङ कृषक कल्याण संगठनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्राचार गरेको आज संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
उहाँलाई भेटघाट गरिसकेपछि चाहिँ आज हामीले एउटा निर्णय पनि लियौँ, रेजुलेसन पनि एडप्ट गरेर विशेष यो जुन चाहिँ आमरण अनसन छ एउटा सिरियस इन्टरभेन्सन, किनभने भोलिको दिनमा केही माथि तल भयो भने त्यसले ठुलो तपाईँको एउटा विशृङ्खला पनि उत्पन्न गर्न सक्छ भनेर नै हामीले आजको दिनमा प्रधानमन्त्रीलाई श्री नरेन्द्र मोदीज्यूलाई पनि हामीले पत्रचार गरेका छौँ। किनभने तपाईँको 15 भन्दा बेसी दिन भइसक्यो आमरण अनसनमा बसेको र विशेष भारत सरकारबाट कुनै प्रकारको तपाईँको यसको हालखबर सोध्ने या त यो जुन चाहिँ आमरण अनसनमाथि हेरविचार गर्ने कुनै काम पनि भएको छैन। यत्रो वर्ष वर्ष विशेष अहिले 7 दशक बितिसक्यो, 7 दशक बिचमा गोर्खाल्यान्डको दुईवटा आन्दोलन पनि भयो, तर आमरण अनसन चाहिँ तपाईँको प्रथमचोटि नै हुँदैछ, जो ऐतिहासिक पनि मान्नुपर्छ। त यसले के बुझ्छ भन्दाखेरि चाहिँ मतलब बङ्गालबाट जुन चाहिँ छुट्टिने एउटा तपाईँको सोच चाहिँ छ, अब जुन आउँदैछ त्यो सोचले अझै यसले ठुलो रूप लिँदैछ र एउटा दह्रो तपाईँको के अरे सङ्कल्पको साथमा अगाडि बढिरहेको छ भन्ने कुरा बुझ्छ। र यति बेला अब भारत सरकार सजग भएर यो मुद्दामाथि उनीहरूले ठिकसँगले हेरविचार गरेर यसलाई एउटा निकासको बाटो र यसलाई समाधानको बाटो पनि खोज्ने एउटा समय चाहिँ आएको जस्तो लाग्छ। र यसै अन्तर्गतमा प्रधानमन्त्री सँगसँगै हामीले तपाईँको गृहमन्त्री श्री राजनाथ सिंहज्यू र सँगसँगै तपाईँको हाम्रो सांसद जो आलुवालेज्यू, जसलाई चाहिँ गोर्खाल्यान्डको लागि नै दार्जिलिङ डिस्ट्रिक्टबाट चाहिँ तपाईँहरूले जुन चाहिँ भोट पाएर जानुभएको छ उहाँलाई पनि लेखेको छौँ, किनभने उहाँले यसलाई संज्ञानमा लिएर अब चाहिँ तपाईँको एउटा बिलको रूपमा अब चाहिँ पार्लियामेन्टमा आउने एउटा बेला चाहिँ भएको जस्तो लाग्छ। र हामीले उहाँको जुन चाहिँ प्रयास छ श्री कृष्णज्यूको, त्यो प्रयासलाई हामी समर्थन गर्दछौँ र सँगसँगै उहाँको त्यो जुन चाहिँ प्रयास छ त्यो सफलीभूत होस् भन्ने हामी कामना पनि गर्छौँ र हाम्रो समर्थन र साथ चाहिँ सधैँ उहाँसँग रहनेछ।